उपस्थित सबैलाई धन्यवाद छ, हाम्रा मिडियाहरूलाई धन्यवाद छ, सबैलाई धन्यवाद छ। कसैलाई धन्यवाद नदिन मैले भन्ने नहोस्, सबैजनालाई धन्यवाद छ। फेरि कति कति धन्यवाद छ, बराबरी धन्यवाद छ, बराबरी धन्यवाद छ, बराबरी छ है। कसलाई चाहिँ अलिक धेरै छ भने जसले चाहिँ हाम्रो विरुद्धमा पुरुख पुरुख उफ्रेर उ गरे उहाँहरूलाई चाहिँ अलिकति धेरै मैले थपिदिएको छु, नरिसाउनु है। हाम्रो विपक्षीमा उठ्नेहरूलाई चाहिँ अलिकति धेरै मैले थपिदिएँ, 10% जति, नरिसाउनु ल, अलिक दिनुपर्छ उहाँहरूलाई। सबैलाई समेटिनको लागि म अनुरोध गर्न चाहन्छु। अब माथि पुगिसकेपछि होइन, अहिले बहुमत प्राप्त पार्टीले मात्रै खुसी खुसी गर्छ भन्ने होइन, होइन, किनभने सबै सिट त उहाँहरूले जितेको होइन, तर उहाँहरूको आफ्नो घरको पैसा पनि होइन त्यो। त्यसले गर्दाखेरि बजेट बनाउनेदेखि लिएर कार्यान्वयनको कुरादेखि लिएर हाम्रा चाहिँ नि होइन विभिन्न आयोजनाका अपेक्षाहरूदेखि लिएर बाटाघाटादेखि लिएर हरेक कुरा सुनसरी एकको मात्रै नभएर श्रम संस्कृति पार्टीको अध्यक्षको नाताले होइन पूर्वदेखि पश्चिमसम्मै एउटा सन्तुलित विकास हुनुपर्छ भन्ने मान्यतामा हामी टेबल ठोक्छौँ त्यहाँ है। यो कुरामा तपाईँ ढुक्क रहनुहोस्। म कसैलाई विभेद नगर्ने मान्छे, म माथि पनि विभेद नहोस् भन्ने खालको भावना राख्ने मान्छे, त्यो चिज हो। यहाँहरूलाई म सबैलाई त्यो भन्न चाहन्छु। अब म झन्डै अन्त्यमा आइसकेँ, तर तपाईँहरूलाई त बस्नु त मन लागिराखेकै होला, फेरि डाइरेक्ट आएर बोल्यो यति छोटो कार्यक्रममा के दुःख दियो भन्ने पनि लागिरह होला, लागेको छ? ठिक छ, केही नाच गाना हुन्छ यहाँ, के हुन्छ होइन, त्यो हुन्छ। हामी सबैजना खुसी हौँ है। हाम्रो पार्टीले एउटा राष्ट्रिय पार्टीको मान्यता पायो। यसमा हरेक मान्छेको उत्तिकै भूमिका छ। कतिले चाहिँ यति मलाई सहयोग गर्यो, कतिले चाहिँ यति गर्यो, कतिले चाहिँ माइनस गर्यो भन्ने होइन, सबैले गर्नुभयो। विरोधीलाई त झन् साह्रो, मेरो विरुद्धमा उफ्रिनेलाई त झन् धेरै मैले 10% बढी नै धन्यवाद दिइसकेँ। किनभने राजनीतिमा त्यो हुन्छ, ताली मात्रै आउँदैन, गाली पनि आउँछ होइन। हामी राजनीति गर्ने मान्छे चाहिँ महाको थेतरो हुन्छौँ क्या, केहीले छुँदैन। गैँडाको छाला भने जस्तो, गैँडाको छालालाई केहीले घोच्छ भने जस्तो हुन्छौँ। सिस्नु आओस् कि असारेको काँडा आओस्, सबै यत्रो बाक्लो छाला हुन्छ भने जस्तो क्या। भन्नुको मतलब फेरि जिउ छाडा रहेछ नभन्नु होला। त्यो नेचरलाई हामीले पत्ता के अरे पचाएको हुन्छौँ। म तपाईँहरू सबैजनालाई राजनीति बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। अब हामीले प्रत्यक्षमा 110वटा उम्मेदवारी दिएका थियौँ, कति जित्यौँ? 3। 110 नै जित्यौँ, तर त्यसमा माइनस चाहिँ 107 गर्नु पर्यो, दुःख लाग्दो। 110 हो, तर माइनस 107 भइदियो, 3 मात्रै आयो। समानुपातिकमा पनि हामीले उठाएकै हो। मधेसमा अलिकति केही मिसअन्डरस्ट्यान्डिङ भयो नि, नौ कति त्यहीँकै फेरि त्यो नाम दिने मान्छेहरूले के के भनेर अलिकति ब्याक गर्नु पर्यो, खोइ के के भयो त्यहाँनिर भन्ने आएर। समानुपातिकमा पनि हामीले होइन, ए सरी, प्रत्यक्षमा त 109 उठाएको, 110 भन्दै रहेछु। 100 तपाईँको छैन के अरे 10जना मान्छे उठायौँ, तर हामी सबै भोट पायौँ, हामीले पाइनौँ। कसको गल्तीले पाइनौँ, किन पाइनौँ भन्ने कुरै आउँदैन होइन। जनताले दिएनन्, जनताभन्दा ठुलो हामी हुन्छौँ हुँदैनौँ है। लोकतन्त्रमा त जनताले जसलाई मत दिन्छ, जसलाई जति दिन्छ उही ठुलो बन्ने हो, उही माथि काम गर्ने हो, उही ठुलो पार्टी बन्ने हो, मेरो मतलब भन्नुको। अब हामीले समानुपातिकबाट एकदम थोरै भोट लिएका छौँ, त्यो अनुसार हामीले चाहिँ सूची पनि बुझाएको छौँ होइन। त्यो अनुसारको साथै केही अरू मूल्याङ्कनहरू गरेर हामीले ती उम्मेदवारहरू मध्येबाट समानुपातिकको मत भनेको चाहिँ व्यक्तिले पाएको होइन, पार्टीले पाएको हो। त्यो निर्णय गरेर हामी पठाउँछौँ। कसैले सानो मन गर्ने ठुलो मन गर्ने भन्नु हुँदैन है यसमा पनि, किनभने मैले यहाँ के भनिरहेको छु भने हाम्रो पार्टीको सांसद माथि गएर अब्बल हुनुपर्छ कि पर्दैन?
राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझ्ने खालको, नियम कानुन धारा उपधारा केलाएर व्याख्या विश्लेषण र तर्क गर्ने खालको, त्यो खालको मान्छे र समावेशी देखिने खालको मान्छे, समानुपातिक भन्ने बित्तिकै समावेशी देखिनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको पठाउने भनेर सोच विचार हामीले गरिरहेछौँ, मैले त्यो खालको गरिरहेको छु। त्यसमा तपाईँहरूले अन्यथा कसैले पनि नमान्नु होला, म त्यो पनि निवेदन गर्न चाहन्छु। दुःख सबैले गरेको छ, सबैले नै गरेको छ। तर हाम्रो तपाईँको छैन पार्टीले माथि, पार्टीको सांसदले माथि बहस गरिरहँदाखेरि यस भन्ने खालको मान्छेहरू हुनुपर्छ, पर्दैन? र त्यसतर्फ हाम्रो ध्यान जान्छ। मैले अहिले फाइनल कोही कसै भनेर यहाँ भनेको छैन, त्यसको पनि तपाईँको छैन न्यायोचितै निर्णय आउँछ होइन। त्यसमा दलितको पक्षबाट, खसारेको पक्षबाट, आदिवासीको पक्षबाट होइन कुराहरू छ। अब जिते त तपाईँको छैन 50वटा जितिदिए त साह्रै राम्रो हुन्थ्यो। अब के गर्ने, जबरजस्ती गरेर हुँदैन, को हो त्यो गरेर हाँस्ने कमाङ सिंहजी पो रहेछ। त्यो कुरा हामीले बुझ्नुपर्छ। यहाँ सबैजनालाई म त्यो भन्न चाहन्छु। मैले अघि भने मेरो लागि सबैजना समदूरीमा उत्तिकै प्यारो, उत्तिकै महत्त्वपूर्ण, उत्तिकै सम्मानजनक, उत्तिकै तपाईँको आदरणीय हुनुहुन्छ। मेरो लागि कोही पनि पराया, कोही पनि आफन्त होइन, यो भन्ने कुरा मेरो मुखबाट आउँदैन, मेरो सोच विचारमा पनि त्यो छैन, त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू राख्नु पर्छ जस्तो मलाई लागेको छैन। अब हामी भोलिको र्यालीको लागि पनि तयारी गर्छौँ। भोलि हिँडेर आउँदैनौँ, हिँडेर हुँदैन है, एटलिस्ट टेम्पूमा चाहिँ हुनैपर्छ, किनभने हिँडेर त सकिँदैन यो। अब भोलि हामी धरानमा गर्छौँ भने पर्सि चाहिँ के अरे बराह क्षेत्र र रामधुनीमा गर्छौँ। बराह क्षेत्र र रामधुनीबाट हामीलाई सहयोग गर्नुहुने आदरणीय हाम्रा छैने दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु। उहाँहरूले पनि ठुलो दुःख गर्नुभएको छ। कहिलेकाहीँ अलिअलि असमझदारीहरू पनि भएको छ, किनभने त्यो फ्लो अफ इन्फर्मेसन गलत हुन्छ। हामी भानुचोकमा भेट्ने है भनेको ठाउँमा छाताचोकमा भेट्ने यस्तो खालको पनि कता कता भयो, त्यसलाई पनि ठुलो कुरो नमानिदिनु होला। र त्यो छ, म सबैको मन जोडेर होइन यो श्रम संस्कृतिलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने मान्यता दिन्छु। मैले यति भने र यति नै भनौँ होला। केही प्रश्नहरू छ भने मैले उत्तर त्यसको दिन्छु। प्रश्न छ भने ए सजेसन बक्स, यहाँ भन्दा पनि सजेसन बक्समा यो हो है साँच्ची। अनि यो मैले ऊ भने अब मलाई यो खदामाला यस्तो नलाइदिनु प्लिज, मलाई एकदम त अस्पट लाग्छ क्या, एकदम फ्री हिँड्ने मान्छे हेर्नु न, त्यो लगाइदिनु, त्यो झुन्डाइराखेको भए यहाँ म हप हप भएर उकुस मुकुस हुन्थेँ। बरु मलाई त्यहाँनिर के अरे खदामालाको साटो होइन तपाईँहरूको सुझाव, माग, गुनासोहरू हकार्नु मन परेको छ भने पनि लेखेर राख्नु होला त्यहाँ है। त्यो गरौँ, त्यो छ र त्यो अनुसार हामी काम गर्छौँ, माथि गएर त्यो काम गर्छौँ। ल म यति भन्छु। ल ल धन्यवाद छ। अब यहाँहरूले के अरे गीतहरू छ भने गीतहरूमा नाच्दा ओर्दा पनि हुन्छ। के अरे त्यो के छ अब हाम्रो त्यहाँ चियाहरू छ कि बा। सबैलाई धन्यवाद है, मैले कसैको नाम लिइनँ है यहाँ, ल सबैलाई, किनभने फल्ना फल्ना मात्रै रहेछ यसको सहयोगी भन्ने नहोस् भनेर सबैजनालाई होइन मेरो दुई हात जोडेर हार्दिक नमस्कार छ, दुई हात जोडेर हार्दिक सम्मान छ। अब म अब निस्किन्छु होइन, निस्किन्छु। खदामाला पनि लाउँदिनँ होला है, नरिसाउनु ल है त। हस्, धन्यवाद छ, नमस्ते। लाग्दैन ल। अब अरूले पनि त्यही भन्छ होला। मेरो भइहाल्यो।
मिलेर लाउँ न। खदामाला मिलेर।
हेलो, सम्पूर्ण मानिसहरू आफ्नो ठाउँमा बसिनु होला, यहाँ साह्रै नै भिड भयो।
सबैजना आदरणीय हो, एकले अर्कालाई म फुलको माला लगाइदिनु ल, म बोक्नु सक्दिनँ, प्लिज नरिसाउनु ल, प्लिज नरिसाउनु ल। एकले अर्कालाई लगाइदिनु, सबैजना आदरणीय, यहाँ सबै जितेको है।
हेलो, सम्पूर्ण महानुभावहरू हाम्रा मामलेज्यूलाई बाटो खाली गरिदिनु होला र आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु होला। अब हाम्रो यहाँ अरू कार्यक्रमहरू पनि रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सबैजना आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला। हाम्रो औपचारिक कार्यक्रमहरू पनि रहेको कुरा हजुरहरूमा जानकारी गराउन